नाममा जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
आरामै हुनुहुन्छ? धन्यवाद। वचनलाई सुरक्षित प्रार्थना गर्दै दिदीले परमेश्वर प्रशंसा दिनुभएको होस्।
Amen.
आराधना गर्ने सञ्चालन गर्नुहुने छोराछोरीले परमेश्वरले प्रशंसा दिनुभएको होस्।
Amen.
यहाँ टोलको भएको मानिसहरूले यहाँ के गरेको भनेर सोध्यो अनि सँगै छुटकारा दिनुहुन्छ कि हामी चाहिँ आउनु मिल्दैन भनेर भन्यो भन्दै थियो कि उनीहरू निको हुनुहुन्छ, आउनु मिल्छ नि।
Amen.
जो कोही पनि परमेश्वरले प्रभु नपुगाउनेहरूले उद्धार पाउन सक्छ, जो कोही आउन सक्छ। चङ्गाई छुटकारा क्रिस्चियनको लागि मात्रै होइन। चङ्गाई छुटकारा हामी लिएर कहाँ जानुपर्छ? अन्य जातिको लागि। क्रिस्चियन हामी यहाँ चर्चमा आउँछ, चर्चमा प्रार्थना गर्छ नि, हुँदैन, गर्दैन र चङ्गाई हुन्छ नि। त्यसले चङ्गाई छ जसलाई हस्पिटल डाक्टर वैद्य गरेर उपचार गरेर पनि अब छैन, उपचार छैन, निको भएन, औषधिले कामै गरेन, त्यो ठाउँमा हाम्रो चङ्गाई हुन्छ छ है।
Amen. Amen.
यही दिदीले भन्यो, सुसमाचार सुनाउन जाँदा त्यहाँ हामीले चङ्गाई दिनुपर्छ। प्रार्थना गरेर तुरन्त चेक गर्नुहोस्, त्यो सामर्थ्य हामीमा हुनुपर्छ। यो अहिले हामी किन के गरिबसेको यहाँ? यही शक्तिको निम्ति हामी तयारी भएर बसेको छौँ।
Amen.
यो शक्ति जब हामीले थाहा पाउँछ कि जब हामी काम गर्न जान्छ, हाम्रो गल्ती तब थाहा पाउँछ तब लड्छ है।
Amen.
शान्तले जहिले पनि मलाई सोध्छ होइन, म यिनीहरूलाई के भन्छ, म भन्दै भन्दिनँ, ज्योति, कल्पना, शान्त, निर्मला भजन यो छानौँ, यो गरौँ, अरू काम कामहरू गर्दा म गर्छु। किन भन्दा सधैँ तिमीहरू दुध खाने बाला किन हुन्छ? थाहा छ मैले यस्तो भजन छान्नुपर्छ, यस्तो भजन छान्नुपर्छ, यसो अर्को यो छानु। सधैँ मैले नै सिकाउनु भए तिमीहरूले गर्ने चाहिँ के? सबै मैले नै गर्ने, सबै मैले नै गर्ने भए त है। यसकारण तिमीहरू अगाडि बढ्न के गर्नुभयो? तिमीहरू आफै खट्नु पर्यो है। मैले चबाएर तिमीलाई मासु चबाएर खुवाइदिउँला, रस जति मैले निल्छ त्यो त फोक्सोमा चाहिँ मासु के खान्छ तिमीहरूलाई? मकै भटमास चबाएर खाइदिनु, रस जति मैले निल्छ त्यो छोक्रो मात्रै के काम तिमीहरूलाई? होइन। यसकारण मैले यो किन भन्यो भन्दा तिमीहरू अगाडि बढ्नलाई तिमीहरू आफै लड्नुपर्छ। गल्ती हुन्छ, गल्ती भनेर बुवाले गाली गर्ने मनमा यो सोच्ने होइन, गाली गर्दैन म अगाडि बढ्छु। जुन कुरोमा गल्ती हुन्छ त्यसलाई सुधार्ने, गल्ती हुनुपर्छ। गल्ती नभए भने कहिल्यै सुधार आउँदैन। ए यही ठिक रहेछ, यही ठिक रहेछ भने जान्छ, अनि भरे मान्छे हेर्दा ला फलानाले यस्तो पो गर्दो रहेछ, गल्ती त्यहाँ देख्छ होइन। हाम्रो गल्ती हामीले तुरुन्तै थाहा पाउनुपर्छ। अहिले हामीसँग पवित्र आत्मा हरेक दिन बोल्न थाल्नुभएको छ। अघि आराधना गर्दा मलाई के हुनु पऱ्यो आत्मा?
Amen.
मैले रोमी 15:6 के लेखेको छ मलाई थाहा छैन, पढ्न पढेको छ तर थाहा छैन, मलाई देखाउनु भयो। यिनीहरू आराधना गर्दा अनि मैले थाहा महसुस गरेँ, मैले यसो हेरेको त त्यो एक मनको भएर उच्च स्वरले चाहिँ एउटै स्वरले चाहिँ परमेश्वरको आराधना गर्दा तब मलाई महसुस भयो।
Amen.
हिजो जस्तो थिएँ, एउटाको मनमा ठुस्छ, अर्कोको मनमा ठुस्छ होइन, उसको पालो उसको पालो। तर अब तिमीहरू मुखबाट उसको पालो यसको पालो होइन, कोही गर्दैन भने म गर्छु, बुझ्नुभयो नि? कोही गर्दैन भने म गर्छु भने बढ्ने हो, उसको पालो होइन, उसको पालो होइन, त्यो होइन।
Amen. Amen.
जो पालो हुन्छ नि त्यसले आशिष गुमाउँछ।
Amen.
मैले बारम्बार हामी काम गर्दा भने हामी फुर्सद छ नि, यो नसोच्नुहोस् कि मैले वचन पढ्नुपर्छ, मैले भजन छान्नुपर्छ, मलाई चाहिँ यहाँ काम उनीहरूले चुप गर्छ, त्यो नसोच्नुहोस्। मरियमलाई हेर्नु, के भन्छ मार्थालाई हेर्नुहोस्, त्यसको बहिनीलाई हेर्नुहोस्। सत्कार पनि चाहिन्छ, वचन पनि चाहिन्छ। हामीले काम गरे जति काम गरे सकेर पनि नगर्ने त्यसले नै आफ्नो आशिष गुमाउँछ। त्यसले पाउने आशिष हामीले पाउने हो। कहाँ जानु छ? बारी खान जानु छैन, अर्को मेलामा जानु छैन, छोराछोरीलाई स्कुल पढाउनु छैन, के छैन, हामी मण्डलीमा बसिरहेको छौँ।
Amen.
भजन हामीले सबै थाहा छ, भजन सबैले थाहा छ, के को घरिघरि छान्नु पऱ्यो त? र पहिला हाम्रो गर्ने कामहरू त्यो पनि आशिष हो।
Amen.
बढाउनु पर्नेले बढाएर नै होइन, हरू गर्नेहरूले नै काम देख्यो भने है। अघि मलाई अलिकति मन दुख्यो, समय भइसक्यो, ओछ्याउनु रहेछ, ज्योति नै आएर ओछ्याउनु पऱ्यो। तिमीहरू यहाँ सेवा गर्ने त्यो छ, यहाँ यो छैन रहेछ, यो अब यो सधैँ ओछ्याउनु गर्नुपर्छ भने तिमीहरू मनमा आउनुपर्छ। यो नआउनु चाहिँ तिमीहरूले शैतानले अनाज्ञाकारी गराउनु हो है, काममा नलाउनु हो है, तिमीहरू आशिष गुम्नु हो। सानो सानो कुरा हामीले सोच्छौँ, सानो सानो कुरालाई हामीले चुक्छौँ भने ठुलो कुरामा हामी अवश्य चुक्छौँ। हामी सानो सानो कुरा, सानो सानो आशिष पाउँदै अघि बढ्नुपर्छ।
Amen. Amen.
हामीमा एकले अर्कालाई प्रेम गर्नु, जुन रोमी 15:6 अघि भन्यो नि, एकले अर्काले मन शुद्ध मन भएर, एउटै स्वर भएर, यसमा के एउटै मन भएर हामी परमेश्वरको आराधना गर्नुपर्छ।
Amen.
हामी आउनुहोस्, हामी वचनतिर जानेछौँ। वचनको शीर्षक छ परमेश्वरको आत्माले छोडेको व्यक्ति है, परमेश्वरको आत्माले छोडेको व्यक्ति कस्तो हुन्छ?
Amen.
अब यो के जान्छ? यो नसोध्नुहोस्, मलाई त छोडेको छैन। सोध्छ सोध्दैन, यहाँ वचनले बताउँछ हरेक। पवित्र आत्माले कहिल्यै छोड्नुहुन्न, तर पनि काम चाहिँ गर्नुहुन्न। कारण किन काम गर्नुहुन्न त्यो कुरा हामी हेर्नेछौँ। 1 सामुएल 16:14-16 सम्म हामी पाठ गर्नेछौँ। पर म वचन सर्वमध्ये पाठ गर्नेछु, किन समय धेरै गइसकेको छ। हाम्रो अब गयोले गर्दा वचन थोरै होस्, म वचन धेरै व्याख्या गर्दिनँ। परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। परमप्रभुको आत्माले साउललाई किन छोड्यो? उनले आज्ञा पालना गरेन। थाहा छ उसलाई सबै यो आज्ञा पालन गर्नुपर्छ, मैले यो गर्नुपर्छ, यसो गर्नुपर्छ, यो काम गर्नुपर्छ, तर उसले के गर्यो? इन्कार गर्यो। इन्कार गरेपछि परमेश्वर आत्मा किन आउँदो रहेछ हामीलाई काम गराउन?
Amen.
उहाँले बोलेको काम हामीले गरेनौँ भने उहाँ रिसाउनुहुन्छ, रुनुहुन्छ। हेरौँ न, म बिना तिमीहरू कसरी अगाडि बढ्दो रहेछौ?
Amen.
हामीले यसरी गर्छौँ नि, अब त्यसो कुनामा गएर बस्नुहुन्छ। उहाँ बिना हामी अगाडि बढ्न सक्दैनौँ, उहाँ बिना हामी कुनै पनि काम गर्न सक्दैनौँ। 15 पदले भन्छ, साउलका सेवकहरूले उनलाई भने, हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। यो पनि परमेश्वरबाटै आउँछ। जब हामी आज्ञा पालन गरेनौँ भने परमेश्वरको तर्फबाटै आउने रहेछ भनेर याद गर्नुहोस्। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनेछ।
Amen.
त्यो बेलामा वीणा बजाउनु पर्थ्यो। अहिले हामीले के गर्छौँ? आराधना। अहिले 15 साल के भन्यो? एउटै मनका एउटै स्वर्ग भनेर परमेश्वरलाई धन्यवाद चढाउनु, आराधना।
Amen.
यो वीणा बजाउँदा दुष्ट आत्मा अटेक गर्ने आत्मा भाग्थ्यो भने अब हामीले आराधना गर्दा के हुन्छ? भाग्छ। नत्र याद गर्नुहोस् त, हामी आराधना गर्छौँ, आराधना गर्न मान्छे किन पोक्लो पोक्लो जान्छ?
Amen.
किन चिच्याउँछ? म जान्छु, म जान्छु, किन चिच्याउँछ? आराधना के भयो? अभिषेक आयो, शक्ति आयो। त्यो वीणा बजाउँदा पनि त्यो हानिकारक आत्मा निस्क्यो अनि त्यसले आनन्द भयो। जब हामीबाट पनि दुष्ट आत्मा निस्क्यो, हामी कति हुन्छ? आनन्द, शान्ति हुन्छ। त्यसकारण हाम्रो चाहिँ आजको चाहिँ आराधना। आमेन।
Amen.
22 र 23 ले पनि हेरौँ। 22 र 23 पद।
Amen.
यसैले साउलले यिशै कहाँ यो समाचार पठाए, दाउद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु। राजा दाउददेखि प्रसन्न भयो। किन प्रसन्न भयो? उसले वीणा बजाइदियो, उसले अट्याक गर्ने भूत आत्मा निस्क्यो। यो पो चाहिँदो रहेछ मलाई।
Amen.
आज हामीले पनि आराधना गर्दा के हुन्छ? परमेश्वर प्रसन्न हुन्छ अनि हामीबाट दुष्ट आत्मा के हुन्छ? निस्केर जान्छ। हामीले जे गर्छौँ एउटै मन, एउटै स्वर, एउटै विवेक, एकता भएर परमेश्वर आराधना कस्तो हुन्छ? वचनले के भन्छ? तीन सुताले बारेको डोरी भत्काउन सक्दैन। जब हामी एक भयो भने कस्तो छुटाउन सक्छ?
Amen.
हामी चुकेको कारण यही हो कि हामी एक हुन सकेनौँ। हामी उसको पालो त्यसको पालो होइन। अब उसले नसके म गर्छु, बुझ्नुभयो नि? ऊ गर्दिनँ भने ऊ नसक्ने म गर्छु।
Amen.
फलानाको आराधना पालो, फलानाले डबल पायो, फलाना टेबल पायो भनेर त्यो डाहा गर्ने होइन। ऊ सक्दैन भने नसक्ने डबल परोस्, टेबल परोस्, दिनभरि गर्नु पनि भने के गर्नु? दिनको दिन आराधना परोस्, दिनभरि सम्झना परोस् भन्ने होइन, गर्न तयारी हो न, त्यो राम्रो।
Amen.
23ले भन्छ, जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे। आमेन। अनि निको हुन्थे। आमेन। र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो।
Amen.
आमेन। हेर्नुहोस् त, हामी अस्ति अस्ति कतिजना सताएको छौँ, कतिजना सताइरहेको छौँ, उपवास बसेर पनि निको नभएको थियौँ।
Amen.
जब आराधना गर्न थाल्यौँ नि के भयो? सबैजना निको हुन थाल्यो। आराधना गरेपछि, आराधना गर्नु अगाडि र आराधना गरेपछिको अनुहार हेर्नुपर्छ मान्छे, यो मान्छे कति खुसी छ, कति निको भयो भनेर है। आराधना गरेपछि बाहिर मान्छे चिल्लो भएर बस्छ। आराधना गर्नाले फुस र त्यो कुपिन्डामा ढुसी लाग्छ नि, त्यस्तै हुन्छ। यहाँ मैले यस कारण भनेको छु कि जब हामीबाट यो आत्माले छोडेको व्यक्ति कस्तो हुन्छ भन्ने विषयमा पनि हामी केन्द्रित छौँ, किनकि त्यसलाई परमेश्वरको आत्मा हामीबाट छोड्दैन, अलग्ग बस्छ। किन हामी परमेश्वर आत्माले भनेको कुरो गर्दैनौँ, त्यस कारण उहाँ अलग्ग बस्नु गएर तब त्यस बेलामा शैतानको आत्मा के गर्छ, हामी मौका पाउँछ अनि ठुङ्दिन्छ, ट्वाक्क ठुङ्दियो, बस्दैन हो, चोट लाग्यो हिर्काइदियो गयो। अनि त्यही चोट त्यही हिर्काउने चाहिँ हामीलाई दुखेर बस्छ। वचन धेरै व्याख्या गर्दैन। 1 सामुएल 15:22-23 लाई हेरौँ। 22-23, 1 सामुएल 15:22-23। तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालना नै रुचाउनुहुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। के भन्यो? तपाईँ हामीले उपवास बसेर भोकै भोकै यो शरीरलाई कमजोरी बनाएर उपवास बस्नु के हो? बलिदान हो। त्यो बलिदान भन्दा परमेश्वर के चाहँदो रहेछ? आज्ञा पालना। प्रभु येशूले त्यही 40 दिन उपवास बसेर प्रार्थना गरेको छन्, फेरि अलिक बेसी गरेको छ जस्तो मलाई लाग्दैन। जहाँ जहाँ जानुहुन्छ चमत्कार काम गर्नुहुन्छ। हामीले आज्ञा पालन गरौँ न। सधैँ के पेट दुख्ने गरी यतापट्टि घुइँ गर्ने, उतापट्टि घुइँ गर्ने गरी होइन, खाउँ खाउँ भने भित्र आत्माले खाउँ खाउँ मन लाग्छ र पनि के गर्छ, घडी हेर 12 बजे कहिले बन्ने कहिले खाने, मन 12 बज्न पुगेछ, त्यो पहिले आत्माले खाइसक्यो। त्यो बलिदान भन्दा के रहेछ? परमेश्वर आज्ञा पालन गरेको चाहँदो रहेछ। परमेश्वर यो गर हस्, यो नगर हस्, हुनु पर्यो। यो गर सक्दिनँ, यो नगर किन? रोमी 7 यो वचन यहाँ भने रोमी 7:18 देखि 22 सम्म एकचोटि पढेर कतिजना पढ्नु, 20 सम्म मात्रै पढ्नु त, एकजना पढ्नु। यो वचन यसको होइन, म तपाईँलाई सुनाउने। रोमी 7:18 देखि 20 सम्म एकचोटि पढ्नु त, पुरै त पढ्नु त पुरै छ, 20 सम्म मात्रै पढ्नु त। यो वचन यसको होइन, त्यसले के भन्छ?
किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभाव केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्नेछु।
त्यही गर्छु।
20ले भन्छ, अब म जो इच्छा गर्दिनँ त्यही गर्छु, त्यो गर्न म होइन, तर म भित्र बास गर्ने पाप हो।
म भित्र हुने, हेर्नुहोस् त, को रहेछ त? हामीभित्र गर्ने डाह ईर्ष्या पाप, जो म यो चाहिँ गर्दिनँ भने त्यही गर्न पुग्छ, जो म यो असल काम म यो गर्छु भन्छ त्यही चाहिँ गर्न दिँदैन। अनि के भयो? मेरो पापमय स्वभावमा कुनै पनि असल कुरा लुकेको हुँदैन, असल छैन।
छैन।
त्यस कारण हामी हरेक कुरामा जे चाहँदैन हामी त्यही चाहिँ गरिरहेको हुन्छौँ। फेरि जे गर भन्छ त्यही गरिरहेको हुँदैन। त्यो गर्न लाउने को रे? म भित्र भएको पाप के हो? कसैले पापले के व्यभिचार गर्नै पर्छ, त्यहाँ मार्नै पर्छ होइन। मैले शान्तले मात्रै दोष लाग्यो, त्यो पाप हो। यो शान्तले यस्तो पक्न पाप हो। यति बोल्यो मैले पाप गरिसकेँ, उसलाई त तेरो गल्ती हो, तर सुधार भन्ने हो, मनमा राख्ने होइन हामीले। मैले धेरै मान्छे योभन्दा 7-8 वर्ष अगाडि धेरै कुराहरू मनमा राख्थ्यो। अहिले त म त यताबाट सुन्छु यता पठाउँछु, छैन मेरो मनमा केही पनि हुँदैन। कसले कराउँछ कसले गराउँछ, म रिसायो भने म पनि भन्छु क्या त भनिदिन्छु, अनि फेरि फेरि चुप लागेर फेरि प्रभु प्रभु के बनाउँछु, त्यसलाई त मैले जोगाउनुपर्छ। म रिसाउनुलाई होइन, तपाईँले मलाई आशिष दिनु जुनै हो, म यही भन्छु। यहाँ क्रिस्टले भन्छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तै हो र हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै हो। हट्टी हुनु के हो? घमण्डी भएर बस्नु, मेरै कुरो मात्रै सुन्नुपर्छ, अरू कुरो म सुन्दिनँ। यो के हो? यो चाहिँ के रे? मूर्ति पूजा गरेको जस्तो। मूर्ति पूजा गर्नेले परमेश्वरले भेट्छ भेट्दैन नि। अनि खराब हो है, मूर्ति पूजा गर्ने जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजा पददेखि त्याग्नु भएको छ। तपाईँले परमेश्वरको नजिक छन छोड्नुभयो भने तपाईँले पनि परमेश्वर त्याग्नु हुनेछ। के को सेवा गर्छ तपाईँले? शैतानको सेवा गर्छ, उता खालबाट त्यसलाई भुत्त खसालिदिन्छ, ल तान तान भन्नेतिर पुग्छ। मैले एकचोटि गल्ती गरेर मनमा मात्रै सोचेको, मैले मुखले बोलेको होइन, म एक वर्ष म परमेश्वर मसँग बोल्नु भएन। त्यो पनि मैले के नराम्रो गर्छु भनेर सोचेको होला। म त केही समय संसारतिर जान्छु अनि म त अब निको भइहाल्यो, संसारतिर जान्छु अनि केही गरी बिरामी भए मात्रै म येशूमा आउँछु भनेको त भोलिपल्ट पो बिरामी बनाइदियो त।
जे सोच्नुभयो साँचो हृदयले सोच्नु भएको थियो नि त त्यो बेला। अहिले।
अनि ए त त मैले अहिले त्यो त निको पाऱ्यो भने त त उतातिर जाने फेरि ल जा सोचिदिन्छु। 29 पदलाई पनि एकचोटि 29। परमप्रभु जो इजरायलका गौरव हुनुहुन्छ उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। है, मानिसको त मन बदलिने है। ज्योतिलाई हेरौँ न, शान्तले, ज्योतिले शान्तले हिजो अस्ति म खाना खान्न भनेको थियो, एकछिनपछि त उसले खाइहाल्यो। पहिला नखाने भन्यो, अनि बाउको गाली खा पहिला, अनि त्यसपछि मात्रै है। यो हाम्रो मनलाई स्थिर नभएर, पवित्र आत्मामा स्थिर नभएर बदलिएको बदलेको बदलिरहन्छ। मौसम भन्छ त्यो के भन्यो, उहाँ आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। उहाँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँले बोलेको कुरा कहिले बदल्नु, उहाँले मानव, उहाँले त्यो तपाईँलाई काम गर्न चुन्नुभयो नि, तपाईँ जहाँसुकै भाग न, यो परमेश्वरले यहाँ समातेर नथी लाएर भैँसीको नाकमा नथी लाउँछ नि, नाइलनको डोरीको यहाँ कानमा त्यो नथीले समातेर ल्याउँछ। यो नभाग्यो होइन त, यो भाग्न त कहाँसम्म भएको छ, आउने त यही त हो नि। जुन ठाउँमा जा भने त्यो ठाउँ गएन, माछाको पेट ल्याएर माछाले फेरि त्यही पाखामा ल्याएर फाल्यो, लु जा यसो हेर ला, जुन ठाउँमा म जाँदिनँ त्यही ठाउँमा जानु पऱ्यो। लुका 10:16 पनि हामी हेरौँ। लुका 10:16 म वचन धेरै गर्दैन, सबै अलिक बढी आउँछ। जसले तिमीहरूको कुरा सुन्छ त्यसले मेरा कुरा सुन्छ, जसले तिमीहरूलाई स्वीकार गर्दछ त्यसले मलाई स्वीकार गर्दछ, जसले तिमीलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनु हुनेलाई अस्वीकार गर्दछ।
स्वीकार गर्दैन।
जुन कुरा अहिले मैले बोलेको छु, मैले वचनद्वारा बोलेको छु, यो कुरा तपाईँहरूले सुन्यो भने परमेश्वरको कुरा सुन्नुभयो, प्रभु येशूको कुरा सुन्नुभयो, प्रभु येशूको कुरा सुन्नु हुनेले परमेश्वर पिताको कुरा सुन्नु।
आमेन।
परमेश्वरको कुरा सुन्ने व्यक्तिलाई के अभाव हुन्छ, के कष्ट हुन्छ, के पीडा हुन्छ, कहिल्यै हुँदैन।
केही नै हुँदैन।
भनेपछि स्पष्ट रूपमा येशूले भन्यो, जसले तिमीहरूको कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउने हुनेलाई अस्वीकार गर्दछ।
सुन्छ। Amen.
हेर्नुहोस्, उहाँलाई कसले पठाउनु?
Yes.
पिताले। जुन पिताले हामीलाई दियो उहाँले नै अस्वीकार गरेको छ। आउनुहोस् हितोपदेश 31:30 पदलाई हेरौँ। हितोपदेश 31:30 पद, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमप्रभुको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ।
Yes, God.
स्त्री, परमेश्वरको भय मान्ने स्त्री सुन्ने है, स्त्री नै धेरै बहुमा छ। यहाँ भने वचनले भने, मैले भने स्त्री परमेश्वरको डर मान्ने स्त्रीले के गर्छ? सबै कुरा नभनौँ, एउटा दुईवटा। सबैभन्दा पहिला त आफ्नो श्रीमानको आदर गर्छ। स्त्री स्त्री भनेको श्रीमानको श्रीमतीले नै भन्छ। विवाह नभएकोले कन्या, यहाँ त कन्या त थोरै छन्, स्त्री नै धेरै छन्। परमेश्वरको डर मान्ने स्त्रीको चाहिँ प्रशंसा गर्नुपर्छ भन्छ। प्रस्थान 1:20 र 21 ल्याउने हेरौँ। प्रस्थान 1:20 र 21। अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनुभयो र इजरायलीहरू सङ्ख्यामा झन् बढ्दै गए र शक्तिशाली भए।
Yes.
सुडेनीहरूले परमेश्वरको डर मानेको हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो।
तिनीहरूको सन्तानै छैन है। उनीहरू चाहिँ परमेश्वरको डर मान्ने व्यक्ति भयो भने के भएछ? परमेश्वरले चाहिँ दया लाग्यो, त्यसले सन्तान दियो अनि बढ्दै गयो, झन् शक्तिशाली बन्दै गयो। आज हामी परमेश्वरको डरमा जिउनुपर्छ है। तर परमेश्वरको डरमा होइन, एक दुईजना भान्जीहरू छन्, आफ्नो बुढोलाई प्रार्थना गर भनेर लाज लाग्यो भने चाहिँ है अब लाज नभए है, त्यो पनि डरै हो। बुढोलाई प्रार्थना, त्यही बुढोसँग आएको त बुढो प्रार्थना के होला, त्यो बुढोले ल्याएको होइन, त्यो बुढोसँग आएको होइन, प्रार्थना गर्ने, म प्रार्थना गर्छु तपाईँहरूले के भन्छ, तिमीले प्रार्थना गर्नेसम्म भइसक्यो, मसँग शक्ति त छ परमेश्वर भन्ने, शक्ति छ मसँग परमेश्वर भन्ने। जबसम्म काम गर्दैन नि तबसम्म थाहा हुँदैन कि मसँग शक्ति चाहिँ छैन। याकुब 1:17 के भन्छ? काम बिना विश्वास मृत्यु। तपाईँले काम गरे बल्ल हो मसँग शक्ति, मैले पनि काम गरेँ बल्ल थाहा भयो मसँग शक्ति रहेछ भनेर। म त कहाँबाट थाहा पाउनु, पाउने अरू बाटो जस्तै हुन्थ्यो होला। गयो शनिबार यसो गऱ्यो हिँड्यो, गयो घर घर निधायो सुते सिद्धियो, त्यही हुन्थ्यो होला है। यूहन्ना 20:13-17 पनि हेरौँ। यूहन्ना 20:13-17 पद पढ्यो, यो अन्तिम पद हो, म सर्वमध्ये पढ्नेछु है समय। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भने, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेको छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनेनन्। चिनेनन् उनले पछिबाट सोधेको। अब यहाँ 15 भन्छ, येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुँदैछौ? कसलाई खोज्दैछौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। अब यो मरियम भन्ने बित्तिकै चाहिँ येशूको त्यो मरियमको चाहिँ दिमाग तात्यो, दिमागको आवाज खुल्यो, ज्योति खुल्यो। के भन्यो? येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बिनी अर्थात् हे गुरुज्यू। के भन्यो? तब मरियम भन्यो, तब ओहो यो त उहाँ त प्रभु हुनुहुँदो रहेछ त। यहाँ भन्छ 17, येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूको पिता र मेरा परमेश्वर र तिमीहरूको परमेश्वर कहाँ म गइरहेछु। आमेन। अहिले हाम्रो प्रभु कहाँ हुनुहुन्छ? परमेश्वर पितासँग हुनुहुन्छ। हामी यहाँ छौँ। यसकारण हाम्रो परमेश्वरले हाम्रो निम्ति मध्यस्थ गरिरहनु भएको छ। 21देखि हामी 23 पनि हेरौँ। 21देखि 23 पद। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु।
Amen.
हामी अहिले ठाउँ ठाउँमा हामी प्रार्थना गर्न जान्छौँ, सँगै लिएर जान्छौँ। कि हाम्रो इच्छा हो होइन, परमेश्वरको इच्छा हो। हामीले त्यहाँ लानुभयो कि हामीले निको पार्यौँ? होइन, परमेश्वरले निको पार्नु। हामीले नसोचेको नसोचेको काम परमेश्वरले गर्नुभयो है, यो परमेश्वरको महिमा। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। तब त्यतिखेर पवित्र आत्मा त्यतिखेर चाहिँ आएको चाहिँ छैन जस्तो मलाई लाग्छ। जसका पाप, 23 पदले भन्छ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुनेछ। हामीले हेर्नुहोस् त, पापहरू क्षमा गर्ने घोषणा गर्नलाई पनि अधिकार दियो येशूले। फरिसीले के गर्नुहुन्छ? जब ती पक्षघातीलाई निको भयो, तिम्रो पाप क्षमा भयो भन्दाखेरि यी पाप क्षमा गर्ने को हुन्? त्यो व्यभिचारमा परेकोले पाप क्षमा, यी को हुन्? धेरै कुरा पाप क्षमा भयो भन्दाखेरि धेरैजना चाहिँ चिडिएको छन्। परमेश्वर बाहेक कसले पाप क्षमा दिन सक्छ भने तिनीहरू मनमा कुरा गर्ने। तब येशूले त्यो कुरा थाहा पाएर यस पृथ्वीमा मानिसलाई पाप क्षमा गर्ने अधिकार छ भन्ने कुरा यहाँ राख्नुहुन्छ। हामीले पनि पाप क्षमा गर्छ। यहाँ 27 देखि 29 सम्म हेरौँ।
27 देखि 29। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्दछन्। आमेन। आज हामीले देखेको छैन, यिनै वचनले विश्वास गर्नु। किन? किनकि यिनै वचन पढ्दा हामी निको भयौँ। आमेन। यिनै वचन पढ्दा हामीले शक्ति पायौँ। यिनै वचन पढ्दा हामीले शान्ति पायौँ। यिनै वचनले हामीले बारम्बार साउललाई जस्तो अट्याक गर्ने आत्माबाट हामीले छुटकारा पायौँ। यिनै वचनले हामीले शरीरमा भएका रोग बिमारहरू निको भयौँ। यो परमेश्वरको वचन जीवित छ र त हामी निको भयौँ। यदि परमेश्वरको वचन जीवित छैन भने हामी निको हुँदैन। यसकारण हामीले हरेक कुरा हेर्नुहोस् त, टुनामुना तन्त्र मन्त्र गर्नेहरूले निको पार्न सक्दैन, किनभने उल्लो पैसा मन नपाएपछि भेट दिन्छ, पठाइदिन्छ, फर्काइदिन्छ। तर त्यस्ताहरूलाई पनि हाम्रो परमेश्वर के गर्नुहुन्छ, त्यो टुनामुना संसार शत्रु सबै निकालिदिनुहुन्छ। त्यो मरेको आत्मा थियो तिनीहरूलाई खेलाउने, हाम्रो त जीवित आत्मा, जीवित परमेश्वर जसले जीवन दिन्छ, जसले सारा शक्तिलाई बसमा पारेर सारा संसारलाई जित्नु भयो, मृत्युलाई जित्नु भयो, उनै परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण जसरी साउललाई पवित्र आत्मा, परमेश्वरको आत्मा अलग्ग हुँदा अट्याक गर्छ नि, हामीले पनि त्यो आत्मा अलग्ग हुँदा अट्याक गर्छ। पवित्र आत्माको आज्ञालाई नमान्दा अट्याक गर्छ। परमेश्वरको वचन अनुसार नहिँड्दा अट्याक गर्छ। हामीले परमेश्वरले किन चुन्नुभयो भन्ने कुरा नबुझ्दा अट्याक गर्छ। हाम्रो बोलीचालीमा स्थिर नभएको हुनाले अट्याक गर्छ। वचनले के भन्छ, जहाँ धेरै बोली हुन्छ धेरै बोल्ने मान्छेले पाप गर्छ। कसले थाहा हुँदैन, हामी सुन्नेलाई थाहा हुन्छ यसले यो बोलिरहेको छ। त्यसकारण हामी वचनले के भन्छ, धेरै सुन्ने हो र थोरै बोल्ने हो। अनि कुरा नबुझिकन जवाब दिने मूर्ख हुने हुन्छ, कुरा नसिद्धाइकन हत्तनपत्त जवाब दिने मूर्ख हुने हुन्छ, सिधीबिधी रिसाउने व्यक्तिसँग सङ्गत नगर हुने हुन्छ। अनि जति नै बारम्बार चेतावनी दिनु त्यो सुध्रिँदैन, त्यसलाई मण्डलीबाट निकालेर घोक्र्याएर निकालिदियो भनेको छ। तर हामी घोक्र्याएर निकाल्ने होइन, घोक्र्याएर सुधार्ने चाहिँ भन्नु पर्यो। निकालेपछि त्यो नष्ट भयो नि। हामी सुधार्छौँ, हामी केही गर्छौँ भने बस्यो के मतलब भयो? तिमीले केही गर्छ। बाइबलले कति हुन्छ, केटी मान्छेहरूलाई स्थान दिएको छैन, पुलपिटमा उभिन पाउँदैन। कति ठाउँ मैले देखेको छु, यहाँ पनि एउटा चर्च देखेँ मैले, केटीहरू दुईवटा पुलपिट छ, केटाहरू माथिल्लो पुलपिटमा अनि केटीहरू तल्लो पुलपिट, माथि भित्र जानु मिल्दैन। अनि त्यहाँको पास्टरले पनि त्यहाँ वचन दिने पनि केटी मान्छे तल्लो तल्लो पुलपिट यस्तो यस्तो सुत्छ, त्यहाँ बसेर दिन्छ। अनि केटा मान्छे भयो भने फेरि यो भित्तामा, यो भित्तामा भएन।
केटी धेरै बोल्छ।
बाइबलले हामीलाई धेरै बोल्छ होइन। यहाँ बाइबलमा लेखेको स्त्रीहरूले स्थान छैन, स्त्रीहरू नबोला, तिमीहरू चाहिँ मण्डलीमा नबोला, तिमीहरू घरमा गएर आफ्नो बुढोसँग बोला, बुढोलाई सोध भनेको छ बाइबल। अनि त्यही नियमहरू मानिसले राखेको छ, आफ्नो राखेको छ। तर बाइबल त सबैले बराबर राखेको छ नि होइन, कुनै प्रभु येशूले बराबर हुन्छ, पुरुष स्त्री बराबर राखेको छ। अनि पुरुष स्त्री चाहिँ बराबर अनि हक पाउँदैन त पाउँछ। हरेक कुरामा हामीले हेर्नुहोस्, परमेश्वरको सन्तान, परमेश्वरको छोरा छोरी भनेको छ। मानिसमा होला नि, तर छोरा छोरीमा भेदभाव होला, तर परमेश्वरले के छोरा र छोरीमा भेदभाव छ र? उनी आत्मा परमेश्वरले छोरालाई पनि दियो, छोरीलाई पनि दियो। कि परमेश्वरले एउटा आत्मालाई घृणा गर्ने अर्को आत्मालाई प्रेम गर्ने गर्छ?
गर्दैन।
त्यसकारण हामी चाहिँ छोरा छोरी सब हामी यहाँ मण्डलीमा मेरो होइन हाम्रो हुनुपर्छ। अगाडि बढाउने नबढाउने हाम्रै हातमा छ, अरूको हातमा छैन। त्यसकारण हरेक कुरोमा हामीले विचार गर्दै अगाडि बढ्दै हेर्नुपर्छ। जसरी यहाँ साउललाई परमप्रभु आउने त्यो हरिणकारक आत्माले अट्याक गर्यो, त्यसै हामीले पनि परमेश्वरको तर्फबाटै आएर अट्याक गर्छ। किन गर्छ? पवित्र आत्मा हटेर बस्दिन्छ। पवित्र आत्मा हटेर बस्दिनु मतलब के हो? शैतानलाई जाऊ त जाऊ, त्यसले काम गर्न गर, त्यसले मेरो कुरो मान्ने तेरो कुरो मान्न छोडिदिन्छ, अनि शैतानले डोरिदिन्छ। तर फेरि जब हामी पवित्र आत्माले पुकार्छ नि, परमेश्वर पुकार्छ नि, भाग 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 भाग, ओ मेरो छोराछोरी मलाई बोलाएछ, यो तेरो ठाउँ होइन जा। कतिपय परमेश्वर पनि हामी चाहिँ पास होस्, जाँच होस्, हामी चाहिँ अगाडि बढोस् भनेर पनि त्यसरी हामीले लाभहरूको जीवनमै छोड्दो रहेछ भने थाहा पायौँ। अनि त्यहाँ अब लाभहरूको जीवनमा के हुन्छ, ठोक्कर खान्छ, ठोक्कर खाएपछि चाहिँ बुद्धि आउँछ है। कसै कहिले पनि हामी लडेनौँ भने हामी त्यो ठाउँै थाहा दुखेको थाहा हुँदैन। जब लड्छ नि तब बल्ल हामी कमजोरी रहेछौँ भन्ने थाहा हुन्छ। गोरु जुझ्न जाँदाखेरि त घार घार गर्छ, नाक बचाउँछ, दुईवटा खुट्टाले हातले चाहिँ उहाँ खुट्टा तान्छ। अनि उसले यसलाई त म खेलाइ खेलाइ हराउँछु भनेर त्यो गऱ्यो होला नि, उता हान्न जाँदा उसले चाहिँ उसले हाल्यो तब त्यो भाग्नु परेको हुन्छ। किन ओहो म भन्दा पनि शक्तिशाली अर्को छ रहेछ त। हामी शैतानको शक्तिले जित्ने हामी शक्तिशाली जन हौँ। आमेन। त्यसैले याद हुनुपर्छ, हामीमा अट्याक गर्ने आत्मालाई हटाउन चाहिँ हामी के गर्नुपर्छ, आराधना गर्नुपर्छ। जसरी दाउदले वीणा बजाउँदाखेरि साउलमा भएको आत्मा निस्केर जान्थ्यो, हामीले चाहिँ आराधना गर्दाखेरि त्यो दुष्ट आत्मा निस्केर जान्छ।
आमेन।
त्यस कारण त मलाई अहिले के दिनुभयो, रोमी 15:6 के भन्नुभयो, एक मन एउटै स्वर, एउटै मन एउटै स्वर के हुन्छ, शैतान पनि चिरिन्छ। यिनीहरूले त मैले ऊ त्यता राखेको थियो, ऊ यता राखेको थियो, कसरी एक भयो? अनि त्यसको हाकिम ल्याएर सोध्छ, तिमीहरूले खोइ फाटो ल्यायो भन्यो भने कहाँ छ फाटो? ऊ उनीहरू त मैले एउटै भएको देख्छ त। शद्रक मेशक अबेदनगोलाई हेर्नु त, त्यो तिनजनाले आगोमा हालिदिएको थियो, त्यहाँदेखि चौथो व्यक्ति पो देख्छ त राजाले। होइन, तिमीहरूले त्यो आगोमा तिनजना हाल्यो भने चौथो व्यक्ति को हो? त्यो त परमेश्वरको पुत्र जस्तो देखिन्छ भन्यो। परमेश्वरको पुत्र जस्तो देखिन्छ। अब त्यहाँ के भयो, तिनीहरू त्यो आगोबाट बाहिर निस्केर आयो। अब सबैले उनीहरू तिनीहरूको परमेश्वरको हाम्रो परमेश्वर जहाँ पनि आउन सक्नुहुन्छ, जहाँ पनि पर्न सक्नुहुन्छ, तर हामी एक हुनु पर्यो। हामी एक भएन भने त आमेन। परमेश्वरलाई महिमा होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि त्यसपछि चाहिँ हामी अन्तिम प्रार्थना हुन्छ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। जतिजना परमेश्वर यहाँ उपस्थित हुनुहुन्छ ती हरेकको जीवनमा चङ्गाई छुटकारा ल्याउनुहोस्, शान्ति ल्याउनुहोस्, सुरक्षा ल्याउनुहोस् प्रभु। तपाईँ उपस्थित हुनुभयो त्यसको पनि धन्यवाद। ओ परमेश्वर, चङ्गाई दिनुभयो धन्यवाद, छुटकारा दिनुभयो धन्यवाद, आशिष दिनुभयो धन्यवाद, उपस्थित हुनुभयो धन्यवाद। हरेकको जीवनमा चङ्गाई आओस्, छुटकारा यो वचन सुन्ने हरेकको जीवनमा शान्ति आओस्, दुष्ट आत्माबाट अट्याक गर्न नपाओस्। पवित्र आत्मा परमेश्वर तपाईँ साथ हुनुहोस्। ओ परमेश्वर, आज्ञा पालनमा तपाईँले नै सिकाउनुहोस्। जो व्यक्ति परमेश्वरबाट अलग्ग हुन्छ, जो आज्ञा पालना गर्दैन, त्यो व्यक्तिलाई दुष्ट आत्माले अट्याक गर्छ भन्ने कुरा हामीले देख्यौँ। हरेक कुरामा परमेश्वर तपाईँको महिमा होस्, यी हरेक बन्धनहरूबाट छुटकारा होस्, हरेक किसिमको दुष्ट आत्मा छुटकारा होस्। ओ प्रभु, हरेक आफ्नो छोरो चाहिँ शान्ति र सुरक्षा भएको होस् भन्ने प्रार्थना गर्दछु। सबै कुरोमा परमेश्वर पिता तपाईँले महिमा भएको होस् प्रभु येशूको नाममा। आमेन। सबैलाई जय मसीह।
जय मसीह।